विशेष सोरेङ डिस्ट्रिक्टको सोरेङ च्याखुङ कन्स्टिट्युएन्सी जौटार स्थित यो अडिटोरियम हलमा अथवा यो ब्याडमिन्टन कोर्टमा ब्याडमिन्टन एसोसिएसन अफ सोरेङद्वारा हिजोदेखि 4 दिवसीय first open Soreng badminton tournament सम्पन्न भइरहेको छ। यसको निम्ति म यहाँको स्थानीय एसोसिएसनलाई धेरै धेरै बधाई दिन चाहन्छु, यति सुन्दर यो टुर्नामेन्ट आयोजना गरिदिनु भएको निम्ति। र यो पहिलो टुर्नामेन्टमै नै लगभग 450 अथवा 450 जना भन्दा बेसी पार्टिसिपेन्ट्सहरूले अथवा प्लेयर्सहरूले भाग लिएको छ यो टुर्नामेन्टमा भने सिक्किमको हाम्रो नवोदित प्रतिभाशाली ब्याडमिन्टन प्लेयरहरू छँदैछ भने यसमा भ्याटरनहरू पनि छ। साथमा योपालि दार्जिलिङ, कालिम्पोङ हिल्स अनि आसाम, मेघालय, नागाल्यान्ड सँगसँगै नेपालको पोखरा, काठमाडौँ, वेस्ट बेङ्गालको सिलिगुडी अनि कलकत्ता यी ठाउँहरूबाट पनि अति नै राम्रो प्लेयर्सहरू आएर यो टुर्नामेन्टमा भाग लिएको छ। र यसरी यस्तो खालको एउटा राम्रो टुर्नामेन्ट आयोजना हुँदा हाम्रो सिक्किमको अपकमिङ फ्युचर ट्यालेन्टहरूलाई ठुलो सपोर्ट हुने अनि उनीहरूले टेक्निकल पार्टहरू सिक्ने र एक्सपोजर हुने पनि मौका पाइरहेको छ। र यस्तो राम्रो टुर्नामेन्टको निम्ति म साँच्चै नै यहाँको ब्याडमिन्टन एसोसिएसन सोरेङलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि यो अति नै सुन्दर हल बनिएको छ र यो हलमा पहिलोचोटि सम्पन्न भइरहेको छ, जहाँ 3वटा कोर्ट अनि अडियन्सहरू अथवा दर्शकहरू बस्ने ग्यालरी, बाल्कोनीहरू सबै एकदमै राम्रो बनिएको छ। र यति राम्रो इन्फ्रास्ट्रक्चर बनाइदिनु भएकोमा म वर्तमान सिक्किम सरकार अनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी ठाउँ ठाउँमा इन्फ्रास्ट्रक्चरहरू बनिएको कारणले गर्दाखेरि हाम्रो प्लेयर्सहरूलाई धेरै सपोर्ट मिलिरहेको छ। अनि माननीय क्षेत्र विधायक श्री आदित्य गोले तामाङज्यूलाई पनि, किनभने उहाँले पनि यो टुर्नामेन्ट आयोजना गर्नुमा व्यक्तिगत रूपले इन्ट्रेस्ट राखेर सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। र ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको अध्यक्षको हैसियतमा म सिक्किमभरिका ब्याडमिन्टन प्लेयरलाई यति नै भन्न चाहन्छु, यस्तो टुर्नामेन्टहरू हाम्रो हरेक डिस्ट्रिक्टहरूमा, हरेक सब डिभिजनमा अनि इन्टर स्कुल हुँदै गाउँ बस्ती लेभलमा पनि आयोजना भइरहेको छ अनि अझै भएर जाने क्रम बढेर जानेछ। यसमा तपाईँहरूले मेहनतसँग भाग लिइदिने अनि आफ्नोमा भएको ट्यालेन्टलाई अझै निखारेर अगाडि बढ्ने हामी यहाँबाट अपिल अथवा आग्रह गर्न चाहन्छौँ। अनि निकट भविष्यमा यहाँकोहरूलाई अझ एक्सपोजर होस् भनेर हामीले नेसनल लेभलको राम्रो प्लेयर्सहरू, टप ऱ्याङ्किङ प्लेयर्सहरूलाई सिक्किममा ल्याएर खेलाउने, ताकि उहाँहरूको खेला हेरेर हाम्रो भाइ बहिनीहरूले धेरै सिक्न पाउन् अनि मौका पाउन् भन्ने उद्देश्य पनि राखेका छौँ। यसर्थ यो ब्याडमिन्टन खेललाई प्रमोट गर्नमा अथवा यसलाई अगाडि बढाउन सबैले सहयोग गरिदिन पनि म बिन्ती गर्छु।
प्रथम त म प्रेसको मित्रहरूलाई धन्यवाद दिँदै म सम्पूर्ण सोरेङ ब्याडमिन्टन एसोसिएसनका प्रेसिडेन्ट लगायत सबै सदस्यलाई धेरै धेरै बधाई म टक्राउन चाहन्छु, किनभने उहाँहरूले नै यो टुर्नामेन्ट अर्गनाइज गर्ने आइडिया ल्याउनु भएर अनि त्यो आइडियालाई थप हामीले सपोर्ट गरेर अनि सबैको टिमवर्कले है, यसमा खालि म सोरेङ ब्याडमिन्टन एसोसिएसन मात्रै भन्नु चाहदिनँ, तर यसमा एडमिनिस्ट्रेसनदेखि लिएर यहाँ सोरेङको सम्पूर्ण हाम्रो ब्याडमिन्टन प्रेमीहरू, त्यहाँदेखि एडमिनिस्ट्रेसनदेखि लिएर सबै लागि परेर आजको दिनमा हाम्रो यो 3 दिने हामीले सोचेको थियौँ 12, 13, 14, 15, तर प्लेयर ज्यादा मात्रामा है एडमिसन लिएकोले गर्दाखेरि र एडमिसन हामीले कर्टेल कुनै हालतले नगर्ने, किनभने हामीले जति सक्दो प्लेयर्स चाहिँ हामीले ज्यादा पार्टिसिपेट गरेको नै राम्रो, बरु हामी एडिसनल एक दिन बढाउँछु भनेर चाहिँ 12 तारिक एक्स्ट्रा एक दिन हामीले खेलाएर पनि अहिले भन्नै पऱ्यो भने मैले नम्बर्समा मोर देन 485 प्लेयर्स है यो 4 दिनमा, अनि एन्ट्रिज मात्रै 433 है, अनि म्याचेस तपाईँको 403 म्याचेस है। अनि कुन कुन जग्गाबाट प्लेयर्सहरू आएको रहेछ भन्दाखेरि सिक्किमको त भइहाल्यो, हाम्रो लोकल प्रत्येक डिस्ट्रिक्टबाट प्रत्येक क्षेत्रबाट आएको छ। अनि हाम्रो राज्यको कुरा गर्नुपर्दाखेरि आसामबाट, कोलकाताबाट, कोचबिहारबाट है, कालिम्पोङबाट, दार्जिलिङबाट, खरसाङबाट, अनि जुलुक ए हाम्रो के भन्छ नेपालबाट पनि है प्लेयर्सहरू पार्टिसिपेट गर्ने र उहाँहरूले सबै एडमिसन प्रोसेस भरेर आजको दिनमा मोर देन अब 400 पार्टिसिपेन्ट्स are playing. अनि यसको फाइदा के हुन्छ भने अब हाम्रो लोकल सँगसँगै इन्टरनेसनल प्लेयर्सहरू पनि यहाँ छ।
अनि हाम्रो लोकल जति पनि यङ्स्टर्सहरू छ, उहाँले चाहिँ इन्टरनेसनल प्लेयर्सहरूलाई देखेर त्यहाँकोबाट प्रेरणा लिएर कति टेक्निकहरू उहाँहरूको है अब एक्सचेन्ज हुने पनि हामीले यहाँ सम्भावना देख्यौँ। अनि this is the first time है, हामी सोरेङ ब्याडमिन्टन एसोसिएसनले प्रथमपल्ट हामीले यो टुर्नामेन्ट अर्गनाइज गरेको हो। अनि यसको श्रेय पहिला त हाम्रो सम्माननीय मुख्यमन्त्री साहबकोमा जान्छ, किनभने विगतको समयतिर पनि हामीले यो टुर्नामेन्ट अर्गनाइज गर्छौँ भनेर हामीले सोच्थ्यौँ होला है। त्यति बेला पनि एसोसिएसनहरू थियौँ, त्यति बेला हामी पर सोरेङ सेकेन्डरी स्कुलको है हलमा हामीले त्यहाँ ब्याडमिन्टन खेल्थ्यौँ। अब हलमा हामीले स्कुलको पर्मिसन लिएर त्यहाँ नानीहरूलाई हामीले है त्यहाँ खेलाउने त्यो सबै हामीले काम गर्थ्यौँ। तर यो श्रेय म सम्माननीय मुख्यमन्त्री साहबलाई किन दिनु चाहन्छु भन्दाखेरि चाहिँ उहाँकै कार्यकालमा 2019 को सरकार है उहाँले बनाउनु एसकेएम पार्टीले बनाइसकेर उहाँले नै है यो ठुलो आजको दिनमा एउटा एकाडेमी नै म भन्छु है, एउटा सानो सोरेङको लागि एकाडेमी नै हो। यहाँ बक्सिङ भयो है, यहाँ कराटे भयो, यहाँ ब्याडमिन्टन भयो र पछिको दिनमा जुन चाहिँ सोरेङ स्टेडियम नै बनिँदैछ त्यहाँ हामी अरू डिसिप्लिनको स्पोर्ट्सहरू पनि राखेर फुटबल लगायत अरू डिसिप्लिनको पनि स्पोर्ट राखेर आजको दिनमा यो इन्फ्रास्ट्रक्चर बनाइदिनु भएकोमा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई सम्पूर्ण सोरेङ डिस्ट्रिक्टकै वासीको तर्फबाट म उहाँलाई धन्यवाद म दिन चाहन्छु। उहाँले यो बनाइदिनु भएर आजको दिनमा हामीले यस्तो बृहत रूपमा प्रोग्राम हामीले अर्गनाइज गर्नु सकेको छौँ, टुर्नामेन्ट हामीले यहाँ राख्नु सकेको छौँ र हाम्रो फ्युचर प्लान्स पनि यस्तै छ कि हामीले एक दिन चाहिँ स्टेट टुर्नामेन्ट पनि हामी सोरेङमा नै अर्गनाइज गर्ने र भविष्यमा हामीले सक्यो भने नेसनल्स पनि है हामी आँट गर्ने भनेर चाहिँ हामी सम्पूर्ण सोरेङ ब्याडमिन्टन एसोसिएसन है हामी के भन्छ एकदमै लागि परेको छौँ। अनि म अझै के भन्नु चाहन्छु भन्दाखेरि हामी जति सक्दो है हामीले यस्तो क्षेत्रमा चाहिँ हाम्रो विशेष गरेर नानीहरूलाई है यङ्स्टर्सहरूलाई हामीले मौका दिनु चाहिँ एकदमै मलाई जरुरी लाग्यो। किनभने आजको दिनमा हेर्नु पर्यो भने स्पोर्ट्सको फिल्डमा हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले जुनै स्पोर्ट्स होस् उहाँले होल हार्टेडली सपोर्ट गर्नुहुँदैछ है। बिट बक्सिङको लागि उहाँले ठुलो एकाडेमी बनाइदिनु हुँदैछ सिक्किममा है। हाम्रो आजको दिनमा स्टेडियम्सहरू विभिन्न जग्गामा बनिँदैछ, Soreng one of the stadiums हो। आजको दिनमा सेकेन्ड फेज काम स्याङ्सन भएर पछिको दिनमा यहाँ एस्ट्रोटर्फ पनि उहाँले लगाइदिनुहुन्छ भन्दैछ है। त्यही अनुसारले तरुणदीप राई है एउटा आर्चरी एकाडेमी है उहाँले तल पोक्लोक कामलुङ क्षेत्रमा बनाइदिनु हुँदैछ। अनि यसको फोकस हामीले आजको दिनमा जति पनि यो स्पोर्ट्सको क्षेत्रमा इन्भेस्टमेन्ट गर्दैछ सरकारले, यो चाहिँ खालि यो इस्टाब्लिस प्लेयरहरूलाई नै पछिको दिनमा प्लेटफर्म होस् भनेर होइन है, तर एकदम यङ्स्टर्सहरूलाई चाहिँ हामीले ट्रेन गर्ने है। अब आजको दिनमा हामीले फुटबलको क्षेत्रमा हेर्नु पऱ्यो भने मेस्सी र रोनाल्डोको प्रायःले कुरा गर्छ है, मेस्सी र रोनाल्डो नचिन्ने कोही पनि छैन होला संसारमा। तर मेस्सी र रोनाल्डो पनि मेस्सीलाई रोनाल्डोलाई है 11-12 वर्षमा नै उहाँहरूलाई नचिनेको भए त आजको दिनमा मेस्सी रोनाल्डो हुन्थेनन् है। त्यसले गर्दाखेरि म डिपार्टमेन्टलाई पनि र विभिन्न हाम्रो जति पनि स्पोर्ट्सको एसोसिएसन्सहरू छ उहाँलाई पनि म बिन्ती चढाउन चाहन्छु। हामीले जुनै टुर्नामेन्ट पनि हामीले अर्गनाइज गर्छौँ है, उहाँ त्यो टुर्नामेन्टमा चाहिँ हामीले एउटा स्पेसल क्लज लाएर बरु एक्सपोजरको निम्ति पनि हामीले अन्डर 15 अन्डर 16 है प्लेयर्सहरू चाहिँ हामीले टिममा राख्नुपर्ने रहेछ प्रोफेसनल टिममा है। जस्तो हामीले म्यान्चेस्टर युनाइटेड रियल मड्रिडहरूको कुरा गर्छौँ, त्यहाँ पनि युथ डेभलपमेन्ट भनेर उहाँहरूको आफ्नै एउटा सेक्टर हुन्छ है। अनि फर्स्ट टिममा पनि इनकेस त्यो युथ डेभलपमेन्टबाट निक्लेको प्लेयरहरू एकदमै राम्रो खेल्दैछ भने उहाँले फर्स्ट टिममा पनि मौका पाउँछ है। जस्तो आजको दिनमा बार्सलोनामा यामाल भन्ने छ है, स्पेनिस प्लेयर, उहाँ 16 वर्षमा आजको दिनमा संसारको नै one of the best player भइरहेको छ है। आजको दिनमा म्यान्चेस्टर युनाइटेडमा भन्नु पऱ्यो भने अर्जेन्टिनाको गर्नाचोहरू भन्ने उहाँहरू 17-18 वर्षमा उहाँले आजको दिनमा संसार थर्काइरहेको छ है। त्यसले गर्दाखेरि म विशेष गरेर आजको दिनमा एसपिएल हुँदैछ है, माथि राबङ्गलामा छोजो फर्स्ट एभर है चिफ मिनिस्टर्स भलिबल टुर्नामेन्ट है अर्गनाइज गरेर यो एकदमै राम्रो कुरा हो। जति हामीले टुर्नामेन्टहरू अर्गनाइज गर्नु सक्यौँ त्यति नै प्लेटफर्म पाउँछ। तर टुर्नामेन्ट अर्गनाइज गर्दाखेरि हामीले बरु टिम्सहरूलाई, टिम ओनर्सहरूलाई हामीले एउटा स्पेसल प्रोभिजन राखेर विशेष गरेर 2-3 जना हाम्रो एकदमै युवा भाइ बहिनीहरू अन्डर 15-16 को प्लेयर्सहरूलाई चाहिँ हामीले त्यहाँ लाउने एउटा प्रबन्ध चाहिँ हामीले बनाउनुपर्छ जस्तो लाग्यो। र आजको दिनमा हामीले यहाँ हेर्दैछु प्राय प्राय सोरेङमा आउने एकदमै यङ भाइ बहिनीहरू मात्रै छ। अब पछिको दिनमा उहाँहरूको लागि नै यो प्लेटफर्म हो है। आजको दिनमा ओभरनाइट स्टार उहाँहरू नहोला, तर पछिको दिनमा सिक्किमको लागि, पछिको दिनमा इन्डियाको लागि है खेल्ने क्षमता चाहिँ हामीले बनाउनुपर्छ। पछिको दिनमा सोरेङ, पछिको दिनमा सिक्किमबाट पनि कसै न कसैले गएर चाहिँ ओलम्पिक गोल्ड मेडल ल्याओस् न त है भन्ने हामीले सबै मिलेर लक्ष्य राख्यो भने चाहिँ, अनि हामीले जति पनि आजको दिनमा एसोसिएसनले, यहाँको समाजले, यहाँको सोसाइटीले है यो कामहरू गर्दैछ, जुन चाहिँ टुर्नामेन्ट अर्गनाइज गर्ने 400-500 नानीहरूलाई आजको दिनमा सोरेङमा राखेर उहाँहरूलाई है अकोमोडेसन मिलाएर उहाँहरूलाई फुडिङ दिएर जुन चाहिँ उहाँले कष्ट गर्दैछ, एउटा गोल्ड मेडल ओलम्पिक्समा ल्यायो भने यो कष्टको त हामी त्यहाँबाट मात्रै रिपेमेन्ट पाउँछौँ, हामी सोच्छौँ है। त्यसले गर्दाखेरि यो कोसिस अझै पनि जारी छ। अहिले हाम्रो एकदमै बेनेभोलेन्ट अनरेबल चिफ मिनिस्टर हुनुहुन्छ, उहाँ एकदमै स्पोर्ट्स प्रेमी हुनुहुन्छ। उहाँको नै लिडरसिपमा आज विभिन्न टुर्नामेन्टहरू अर्गनाइज भइरहेको छ, विभिन्न पूर्वाधारहरू आजको दिनमा बनिँदैछ। र म चाहिँ भन्छु कि जति पनि युवा भाइ बहिनीहरू छ, उहाँले चाहिँ यसको लाभ उठाओस्, उहाँले फाइदा उठाओस्, उहाँहरू एकदमै डेडिकेटेडसँग उहाँले ट्रेनिङ ल्याओस् है। अनि पेरेन्ट्सले पनि त्यत्तिकै नै सपोर्ट गर्नुपर्छ, विभिन्न सोसाइटीले पनि हामी त्यत्तिकै नै सपोर्ट गर्नुपर्छ है। अनि आज जतिवटा यो मेन्टल हेल्थको भयो, सुसाइड्सहरूको आजको दिनमा इस्युजहरू आउँदैछ है, हामीले सबैलाई डिजिटल आइसोलेसनमा राखेर यो कारणले हुँदैछ है। One of the factors is digital isolation हो। नानी छ घरमा, उहाँहरू मोबाइलमा त हामी सम्पर्कमै छौँ, अनि नानीलाई हामीले मोबाइल पनि दिइरहेको छौँ, उहाँ आफ्नै संसारमा बसिरहेको छ। तर हामीले त्यहाँदेखि अलिकति बाहिर ल्याएर चाहिँ आजको दिनमा स्पोर्ट्समा हाम्रो नानीहरूलाई एक्सपोज गर्नुपर्छ है। हामीले अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हामीले नानीहरूलाई एक्सपोज गर्नु थाल्यो भने चाहिँ उहाँहरू यो जुन चाहिँ डिजिटल वर्ल्डमा बस्दैछ, उहाँहरू रियालिटीमा हामीले के हुन्छ अनि उहाँलाई कम्पिटिसन फेस गर्नु हामीले सिकाउनुपर्छ, उहाँलाई सङ्घर्ष गर्नु हामीले सिकाउनुपर्छ। अनि मात्रै पछिको दिनमा उहाँहरू एकदमै अडल्ट भएर they can face the world है, फेस the reality है। किनभने स्पोर्ट्समा चाहिँ उहाँहरू कोही कोही बेला हार्छ, उहाँले लस पनि फेस गर्नुपर्छ, कोही कोही बेला जित्छ, उहाँले त्यो विनिङ मेन्टालिटी कस्तो बनाउनु पर्ने त्यो जित पनि उहाँले एक्सपिरियन्स गर्छ। त्यसले गर्दा लाइफको नै फन्डामेन्टलहरू उहाँले सिकेर जान्छ है। सो यसलाई धेरैवटा इस्युजलाई हामीले एड्रेस गर्दै आजको दिनमा हामीले सोरेङ ओपन अर्गनाइज गरिरहेको छौँ। अनि त्यसको श्रेय म सम्पूर्ण टिमलाई है, यो कसै एक्लै होइन तर सम्पूर्ण टिम, हाम्रो जति पनि सोरेङ डिस्ट्रिक्टको है अधिकारीदेखि लिएर हाम्रो पार्टीको नै कोअर्डिनेटर्सदेखि लिएर सम्पूर्ण कार्यकर्तादेखि लिएर अनि सबै सबै प्लेयर्सहरूलाई म एकदमै बधाई अनि कङ्ग्रेचुलेट गर्दै अझै 2 दिनको हाम्रो यो कार्यक्रम रहनेछ र 15 तारिक हाम्रो माननीय स्पिकर एमएन शेर्पा सर है उहाँको उपस्थिति यहाँ रहनेछ र उहाँलाई हामीले फाइनल्समा बोलाएर अनि उहाँकै हातबाट हामी जति पनि सर्टिफिकेट्स अनि ट्रोफिजहरू हामी दिने भनेर यति नै म प्रेसलाई बताउँदै अनि सबैलाई फेरि एकपल्ट धन्यवाद म दिन चाहन्छु।